राष्ट्रिय गानमा उठेर सबैले सहभागी भइदिनु हुन्थ्यो। म राष्ट्रिय गान बजाउन
यो मन्दिरलाई यहाँसम्म पुर्याउनको लागि त्यतिखेरको अवस्थामा
उहाँलाई भेटेँ यो पहिलोचोटि हो, शैलेन्द्र मुन्डोजी, उहाँलाई पनि ताली बजाएर स्वागत गरिदिनु किनभने।
साथ सबैको एक मनका साथ।
निराकार निरञ्जन, प्रकृति मात्रले होई सब तत्वको निर्गुण, वैकुण्ठ कछु न रे निराकार निरञ्जन सुन। श्री कृष्ण सच्चिदानंद पार ब्रह्मा पूर्ण परमात्मा। श्री कृष्ण सच्चिदानंद पार ब्रह्मा पूर्ण परमात्मा। श्री कृष्ण सच्चिदानंद पार ब्रह्मा पूर्ण परमात्मा। इसे नाम को भज भज के सदा सुख ल्यो हे आत्मा। श्री राधे श्याम को भज भज के सदा सुख ल्यो हे आत्मा। सदा आनंद ल्यो हे आत्मा। बोलो कृष्ण कन्हैया लाल को।
छ। र यसको विभिन्न किसिमका उतार चढाव, वास्तवमा आफैले यो मन्दिर खासैमा यसको आफ्नो जायदाद सम्पत्ति केही नभएको अवस्था। फेरि पनि हाम्रा अग्रजहरूले यो जो मन्दिर बनिरहेको छ यस जमिन उपलब्ध गराउने काममा हाम्रा अग्रजहरू, हाम्रा संस्थापक अध्यक्ष विक्रम तिमल्सिना, संस्थापक सचिव गोपाल प्रसाद सापकोटाजी र संस्थापक सदस्यहरू हाम्रो टेकनाथ तिमल्सिनाजी अनि रविलाल तिमल्सिनाजी, बलबहादुर घिमिरेजी लगायत हाम्रा पुर्खा पूर्वजहरू, उहाँहरूप्रति म अहिले सम्मान व्यक्त गर्छु, सम्झन चाहन्छु, जसका कारणले गर्दाखेरि नै वास्तवमा यो मन्दिर निर्माणको लागि हामीले सानो मन्दिर निर्माण गर्न यहाँ सफल भयौँ। र क्रमशः भक्त समुदायको आस्था सबैको एउटा केन्द्र बन्दै गयो। निजगढको एउटा अनुष्ठान, एउटा धार्मिक अनुष्ठानको एउटा परिचय बनाएको यस मन्दिर र अहिले विभिन्न ढङ्गबाट यसलाई सौन्दर्यीकरणतर्फ हामीले लगिरहेका छौँ। र यसै सन्दर्भमा यो मन्दिर निर्माण गर्ने क्रममा पनि यहीँका भक्त समुदायको चाहिँ बाहुबलले नै वास्तवमा यो मन्दिर आज यहाँसम्म निर्माण भएको छ। म उहाँहरूप्रति हार्दिक नमन गर्न चाहन्छु।
राज्यको लगानी यस पछाडि जननिर्वाचित पछाडि मात्रै राज्यको लगानी हुन सक्यो भनेदेखि त्योभन्दा अगाडि मन्दिर मठमा खासै राज्यको लगानी पाइएन, जसले गर्दा प्रत्येक चाहिँ घरधुरीबाट प्रति कट्ठाको 500 का दरले त्यो बेलामा हामी जागिर खाने जस्ताले प्रत्येकले महिनाको एक महिनाको तलब पनि प्लस गर्नुपर्ने, वैदेशिक रोजगारीमा बस्ने पनि एक महिनाको तलब दिनुपर्ने, विविध प्रकारका हामीले यो आर्थिक सन्तुलन नीति बनाएर यो हललाई अहिले हामीले यतिसम्म निर्माण गर्ने कामहरू गर्यौँ। र अझै मन्दिरको विस्तार र विकास गर्नका लागि हामीहरू यही जग्गा यही नजोडी पनि केही पछि दाताहरूद्वारा प्राप्त भएको छ। यहाँ मेयर उपमेयरजी सबै हुनुहुन्छ। हाम्रो फेरि पनि आग्रह छ, यो निजगढमा वास्तवमा यो निजगढ असाध्यै अहिले शहरीकरणतर्फ उन्मुख छ र यो अगाडिपट्टि पनि अस्ति मात्रै मेयर साहेबहरूको त्यहाँ उपस्थितिमा हामीले यो ल्यान्डपुलको कार्यक्रमहरू चलिरहेको अवस्था हामीले पायौँ, जहाँ बसाइ व्यवस्थित बसाइ क्षेत्र भनेर भनेपछि यहाँ जम्मै शहरीकरण भइरहेको अवस्था र यहाँ फास्ट ट्र्याक चाहिँ यो अन्तर्राष्ट्रिय एयरपोर्ट पनि जोडिरहेको यो अवस्था हामीले आफूलाई अलिकति बृहत सोचबाट लानुपर्ने अवस्था देखिन्छ। किनकि विश्व मानचित्रमा निजगढ एउटा आफ्ना छुट्टै एउटा पहिचान दिने एउटा खालको चाहिँ यहाँ ठुला प्रोजेक्टहरू सञ्चालन गर्ने जुन अवस्था छ, जो सञ्चालन केही भइ पनि रहेको छ र यहाँ विविध प्रकारका जो कार्यक्रमहरू सञ्चालन गर्नका लागि पनि मलाई लाग्छ निजगढमा एउटा ठुलो सभाको खाँचो छ। अगाडि पनि हामीले सोच्थ्यौँ सभाल बनाउनको लागि चाहिँ नेपाल
उद्धव प्रसाद सापकोटाजीलाई अनुरोध गरेँ। श्रीकृष्ण प्रणामी युवा परिषद केन्द्रीय सदस्य दीपक सापकोटाजीलाई अतिथि आसनको निम्ति मैले अनुरोध गरेँ। यसै गरी धर्म प्रचारिका श्री उषारती प्रियाजीलाई अतिथि आसन ग्रहणको निम्ति मैले अनुरोध गरेँ। यसै गरी जिल्ला अध्यक्ष यस
सिंहासनमा श्यामजीको पावन चरण कमलमा कोटानको।
गर्दै जानुभयो। यसै गरी म राष्ट्रिय गान बजाइदिनको निम्ति र राष्ट्रिय गानमा उठेर सबैले सहभागी भइदिनुको निम्ति म राष्ट्रिय गान बजाउनको निम्ति निजानन्द युवा परिषदका भाइ इकबाल सापकोटालाई अनुरोध गरेँ।
पहाडी हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुल जाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
बोलो श्री कालीनाथ की, गुरु महाराज की, आज की कार्यक्रम की, बोलो पंजे वाले की, राम के धनी की, उस 19औं वार्षिक महोत्सव की। आदरणीय प्यारे सुन्दर साथी, हाम्रो आजको यस कार्यक्रमको विधिवत रूपमा उद्घाटन हाम्रा यस निजगढ नगरपालिकाका मेयर सुरेश कुमार खनालजी र उपमेयर लीलादेवी लामिछाने खनालजीबाट भइसकेको हुँदा म यहाँहरूलाई यथास्थानमा आसन गर्नको निम्ति अनुरोध गर्न चाहे।
नगर प्रमुख सुरेश कुमार खनालज्यू र उपमेयर लीला देवी लामिछाने खनालज्यू, यहाँ का साथ सबैको एक मनका साथ हामी यहाँसम्म आइपुगेको कुरा हामी सबैलाई थाहा नै छ। र यस
अध्यक्ष, यसै मन्दिर व्यवस्थापन समितिका अध्यक्ष आदरणीय गुरु यादव तिमल्सिनाज्यू, त्यसै गरेर आजको यस कार्यक्रमका प्रमुख अतिथि निजगढ नगरपालिका नगर प्रमुख सुरेश कुमार खनालज्यू, त्यसै गरी यसै वडाका वडा अध्यक्ष पुष्पबहादुर थापाज्यू, त्यसै गरेर यसै वडाका वडा सदस्यज्यूहरू, त्यसै गरेर यहाँ।
वाचन गरिरहनुभएका सबै गुरुज्यूहरू, त्यसै गरेर धर्म प्रचारकज्यू, त्यसै गरेर यहाँ उपस्थित व्यवस्थापन समितिका सदस्यज्यूहरू, त्यसै गरेर यहाँ उपस्थित हुनुभएका सबै आदरणीय आमा बुवा दिदीबहिनीहरू सबैमा मेरो व्यक्तिगत तर्फबाट र निजगढ नगरपालिकाकै तर्फबाट अभिवादन अनि प्रणाम भन्न चाहन्छु।
29औं वार्षिक समारोहका सभा अध्यक्ष, यस मन्दिर व्यवस्थापन समितिका अध्यक्ष आदरणीय यादव प्रसाद तिमल्सिनाज्यू, यसै गरी यस कार्यक्रमका विशिष्ट अतिथि निजगढ नगरपालिकाका उपप्रमुख आदरणीय लीलादेवी लामिछाने खनालज्यू, यसै वडाका वडा अध्यक्ष आदरणीय दाजु पुष्पबहादुर थापाज्यू, यो मन्दिरलाई यहाँसम्म पुर्याउनको लागि त्यतिखेरको अवस्थामा र अहिले फिलहाल अहिले पनि मतलब सहयोग गर्नुहुने दाताहरूलाई पनि म निजगढ नगरपालिकाको प्रमुख लगायत निजगढ नगरपालिकाको तर्फबाट सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु।
धर्म प्रचारिका उषारती पुराजीलाई पनि म आसन ग्रहणको निम्ति अनुरोध गर्दछु। यता महामञ्च मञ्चप्रति आइदिनु निम्ति। यसै गरी मैले ब्रह्ममुनिजीहरूलाई पनि अगाडि आइदिन अनुरोध गरेँ। दिवाकर तिमल्सिना, गुरु प्रसाद गौतम, केदार पुरासैनी, मणिकण्ठ घिमिरे, हरिप्रसाद सापकोटा, गोविन्द प्रसाद सापकोटा, गोपाल प्रसाद सापकोटा, भीमसेन प्रसाद काफ्ले, अर्जुन प्रसाद पौडेल।
त्यो पाठ सिकाइरहेको छ। आज हामीले छोराछोरीलाई छोराछोरी भन्न पाइरहेको अवस्था छैन। लाज हुन्छ आफ्नो छोराछोरी भन्न पनि। विद्यालय खोलेको छ, सँगसँगै त्यत्तिकै रिहाब सेन्टर खोलिएको अवस्था हामी भेट्छौँ। त्यत्तिकै सरकारले लगानी गरेको छ, विभिन्न संस्थाले लगानी गरेको छ। के त यो क्षेत्रमा यो चेतना दिने क्रममा यो समाजको भूमिका छैन र? यसले राज्यलाई सहयोग पुर्याएको छैन र? यसै कारणले गर्दाखेरि अप्रत्यक्ष ढङ्गले हेर्दाखेरि हामी धर्म संस्कृतिको जगेर्ना हो एकातिर छ भनेदेखि सँगसँगै हामीले यस समाजलाई कल्मषरहित बनाउनको लागि, एउटा शुद्ध समाज निर्माण गर्नका लागि व्यभिचार, अनाचार, दुर्व्यसनी, मद्यपान यी सबै धुम्रपान शरीरबाट पर राखेर एउटा समाजलाई एउटा शुद्ध समाज निर्माण गर्नका लागि वास्तवमा यस्ता धार्मिक सङ्घ संस्थाहरूले महत्त्वपूर्ण भूमिका निर्वाह गरेका छन्। र एउटा हिन्दू धर्मावली अन्तर्गतको हाम्रो श्री कृष्ण प्रणामी धर्मले पनि त्यो अहम भूमिका निर्वाह गरेको छ। हाम्रो नेपालभरिमा केन्द्रीय सेवा समितिदेखि लिएर यसका युवा परिषदका छुट्टै पार्टमा युवाले काम गरेको छ, सामाजिक काम कैयौँ हस्टेल सञ्चालन गरेको छ, यसले कैयौँ चाहिँ अनाथ आश्रम चलाएको छ, वृद्ध आश्रम चलाएको छ, यसले कैयौँ अनाथहरूलाई पढाइरहेको अवस्था छ भनेदेखि हाम्रो नेपालभरि नै कमसेकम यसको चाहिँ 200-250 आफ्नो समितिहरू क्रियाशील छ। चाहे त्यो महिला समिति होस्, चाहे बालबालिकाको चाहिँ सन्दर्भ होस्, चाहे युवाको सन्दर्भ होस्, चाहे चाहिँ मन्दिर चाहिँ सञ्चालकको तर्फबाट होस्, यी विविध कोणबाट हामी समाजलाई सेवा गरिरहेको अवस्था छ। यतिर।
વિષ્ણુ વૈકુંઠ લીધા માએ, સાગર શિખર નામ ક્યાં ક્યાંય. શું કહું બીજા નામ તે કેના લઉં, તેરે વચને સર્વાલો થયો, બ્રહ્માંડ નો ધન સર્વે આવયો. તત્વ સહો એણે જીતી લીધા, સોળે લોક પોતાના કીધા.
यस कार्यक्रमलाई सफल बनाउनको लागि श्रीकृष्ण प्रणामी सेवा समितिको युवा परिषदका केन्द्रीय सदस्य दीपक सापकोटा, श्रीकृष्ण प्रणामी युवा परिषद जिल्ला कार्य समितिका अध्यक्ष श्री सुमन सुवेदीज्यू, श्रीकृष्ण प्रणामी बाइजुराज समिति जिल्ला कार्य समितिका अध्यक्ष श्री इन्दिरा बराल लगायत सम्पूर्ण पदाधिकारीगणहरू र यस क्षेत्र।
महाराज, यसै गरी विभिन्न ठाउँबाट विभिन्न माध्यमबाट हामीलाई दर्शन दिन आउनुहुने गुरुजीहरू लगायत यसै मन्दिरका अध्यक्ष लगायत सम्पूर्ण पदाधिकारीज्यूहरू, बाइजुराजको अध्यक्षदेखि सम्पूर्ण पदाधिकारीज्यूहरू, बाल मण्डली लगायत मैले मान्नुपर्ने जान्नुपर्ने सम्पूर्ण कोही छुट्नु भएको छ भने पनि हाम्रो यसै बाह्र वर्षका अध्यक्ष अर्जुन घिमिरेज्यू अनि इन्दिरा बराल दिदी लगायत सम्पूर्ण सुन्दर साथीहरू यदि कोही छुट्नु भएको छ भने पनि म सुन्दर साथै दर्जामा छु भनेर मेरो प्रणामको स्वीकार गरिदिनु होला। प्रेम प्रणाम।
आज हामी धेरै खुसी, धेरै उमङ्गको साथमा यस मन्दिरले आयोजना गरिरहेको 29औं वार्षिक महोत्सव लगायत हाम्रो 12 वर्षबाट यो शिविर कार्यक्रम चलिरहँदा आज हामी छैठौं मन्दिरमा उपस्थित भइसकेका छौँ। योभन्दा अगाडि प्रशिक्षण दिने कार्यमा धेरै सुन्दर साथीसँग फेरि जमघट भइसकेको छ। धर्म हाम्रो धर्म प्रणामी, हामी कृष्ण प्रणामी भन्ने भजन हामीले अहिले यो पुरानो भजन, यो भजनमा चाहिँ हाम्रो धर्मको सार छ। यही भजनलाई फेरि आधुनिकताको रूपमा हामीले फेरि सुन्न पाएका छौँ। उहाँ गायकजी पनि आज हामी बिचमा उपस्थित हुनुहुन्छ। मैले उहाँलाई यहीँ आएर उहाँलाई भेटेँ, यो पहिलोचोटि हो। शैलेन्द्र मुर्गटीजी, उहाँलाई पनि ताली बजाएर स्वागत गरिदिनुहोस्, किनभने उहाँले भएको छ परिवारले।
के तालको कुरा गर्नु तालको पानी छैन नि,
आज कुरा छ, आज सन्चो छ हाम्रो।
तालको पानी पुरै छैन। तपाईँलाई फेरि पनि आइरहेको तालको पर्छ र त्यसरी त होइन, खान मन लागेको खान खानुलाई बढ्ने बेला
मलाई त त्यस्तो
बाबा।